सबैजनालाई नमस्कार, शुभ बिहानी। हिजो अस्तिको जस्तै गरी मैले पनि आज केही नयाँ रेसिपी लिएर आएकी छु। मनपर्छ भने तपाईहरूले पनि मेरो भिडियोलाई हेरेर बनाउन सक्नुहुन्छ। यदि मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। आज पनि मैले बच्चाहरूको टिफिनको भिडियो लिएर आएकी छु। हिजो र अस्ति त के खाजा पठाउने भन्ने सोच्नै परेन। आजभोलि हप्तामा 2 दिन छुट्टी भएकोले खाजा के पठाउने भनेर सोच्न नपर्ने भएको छ। मैले त आज पनि त्यही नै सोचेर हिजो बेलुका नै के पकाउने, के पठाउने भनेर सोच्नै बिर्सिएछु। बिहानमा एकदम धेरै हतार मलाई मात्रै हुन्छ कि सबैजनालाई यस्तै हुन्छ? बिहान सानो बाबु सँगसँगै मसँगै उठ्ने भएकोले नि मैले बिहान केही भ्याउँदिनँ। पहिला खाना अनि त्यसपछि बच्चाहरूको टिफिन अनि सानो बाबु। मैले सबै काम जति गर्ने भनेको बच्चाहरू स्कुल गएपछि मात्रै हो। सानैलाई खुवाउने पनि स्कुल पठाएर बल्ल मैले सानो बाबुलाई ध्यान दिन पाउँछु। सुरुमा मैले आज अब के बनाउने खाजा भनेर सोच्दै थिएँ अनि बाबुले भन्यो, फ्राई राइस बनाइदिनु मामु भन्यो। त्यसपछि मैले हुन्छ भनेर फ्राई राइस बनाउँछु भनेर रेडी गरेँ। बिहान बाबुहरूलाई खाना बनाउँदा पनि, खाना बनाउँदै मैले भातलाई पनि बिहानै अलि बढाएर बनाएँ। त्यसपछि फ्राई राइसको लागि पनि भयो भनेर मैले त्यही गरेँ। सुरुमा त मैले सोयाबिनलाई लिएँ, सोयाबिनलाई भिजाएँ। त्यसपछि सोयाबिनलाई भिजाएँ, त्यसपछि मैले तेल कराई बसालेँ अनि मैले तेल राखेर सोयाबिनलाई एकछिन फ्राई हुनको लागि छोडिदिएँ। फ्राई भइसक्यो। त्यसपछि मैले एउटा अन्डालाई पनि फ्राई गरेँ अनि फ्राई गरेर त्यसलाई निकालेँ। मसँग गाजर थियो, क्याप्सिकम थियो अनि च्याउ थियो। यसलाई काटेँ अनि त्यसपछि मैले यसैको बनाइदिन्छु आज भनेर अनि मैले रेडी गरेँ। सुरुमा त मैले काटेर राखेको प्याजलाई राखिदिएँ। प्याज रातो रातो भइसकेपछि मैले सबै भेजिटेबलहरू राखेँ। त्यसपछि अघि फ्राई गरेर निकालेको सोयाबिन र अन्डालाई पनि राखेँ, मिक्स गरिदिएँ राम्रोसँग। अनि मैले यो कलर आउने भएकोले मैले सोया सस राख्ने गरेकी छु। तपाईँहरूले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। कतिलाई त मनपर्छ, कतिलाई मन पर्दैन। मलाई बाबुहरूको लागि मन पराउने भएकोले मैले राखिदिएकी छु। अब यो जतासुकै मिक्स हुने गरी चलाउने दुई चारचोटि। त्यसपछि अब बिहान पकाएर राखेको भातलाई पनि राखेँ। हामीले प्राय गाउँकै चामल खाने भएकोले मैले फ्राई राइस बनाउने दिनमा मैले प्याकेटको चामलको बनाइदिन्छु, किनभने घरको चामल अलिकति डल्ला पर्ने, अलि लट्ठ हुने भएकोले मैले घरको चामलको फ्राई राइस बनाउँदिनँ, प्याकेटको चामल बनाइदिन्छु फ्राई राइस बनाउने दिनमा। अहिले पनि पर्न त डल्ला परेछ र पनि यो त एकदम सहजै फुटिहाल्ने भएकोले, मिक्स गर्न सक्ने भएकोले मैले यो प्याकेटको चामल लिएकी हुँ। अनि यसलाई राम्रोसँग जतासुकै पुग्ने गरी, राम्रोसँग मिक्स हुने गरी, तरकारी मिक्स हुने गरी चलाउने, कलर आउने गरी। अनि चलाइसकेपछि लगभग अब मेरो खाना यो फ्राई राइस रेडी भइसक्यो। तपाईँहरूले पनि यसरी नै बच्चाहरूको टिफिन बनाउन सक्नुहुन्छ। Thank you.